साथीहरू, तपाईहरुलाई धेरैलाई थाहा भइसकेको छ, नेपाल विद्युत प्राधिकरणमा विभिन्न पदमा विभिन्न संख्याको दरखास्त आह्वान गरिएको छ, जुन अनलाइन दरखास्त होइन। तपाईलाई म जानकारी गराउँछु, अनलाइन दरखास्त होइन। यसमा हामीले दरखास्त फारम डाउनलोड गरेर प्रिन्ट गरेर पेपर वाइज डकुमेन्ट भर्नुपर्छ। आफूले भर्न चाहेको पदमा आवश्यकता अनुसारको डकुमेन्ट हामीले कागजी रूपमा पेश गर्नुपर्नेछ विद्युतको क्षेत्रीय कार्यालयमा। सो कहाँ कहाँ दरखास्त फारम बुझाउन सकिन्छ तपाईहरुलाई विज्ञापन मार्फत नै देखाउनेछु। त्यसभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस्, किनकि यस्तै शिक्षा सम्बन्धी आवश्यक भिडियो म तपाईहरुलाई सम्प्रेषण गरिरहन्छु। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम तपाईको ब्राउजरमा गइसकेपछि त्यहाँ तपाईले वेबसाइट भिजिट गर्नुपर्ने हुन्छ। www.nea.org.np type गरेर भिजिट गर्नुपर्नेछ। भिजिट गरिसकेपछि तपाईको सामु नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइट खुल्नेछ, जहाँ यो विज्ञापन दिनेछ, सूचना दिनेछ। यसलाई हामी क्लोज गर्छौँ। नेपाल विद्युत प्राधिकरणको अफिसियल वेबसाइट हेर्न सक्नुहुन्छ। यहाँ रिक्रुटमेन्ट भन्ने तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर यसमा क्लिक गर्नुपर्नेछ। रिक्रुटमेन्टमा क्लिक गरिसकेपछि यहाँ ओपन कम्पिटिसनमा क्लिक गर्नुहोला, किनकि हामी खुल्ला प्रतियोगितात्मक एक्जाम दिनको लागि फारम भर्नुपर्नेछ। इन्टरनल भनेपछि तपाई अलरेडी विद्युत प्राधिकरणमा कार्यरत हुनुहुन्छ भने तपाईहरुको लागि इन्टरनल हो। सो ओपन कम्पिटिसनको लागि ओपन कम्पिटिसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ सिलेबस भनेको छ। यसमा दरखास्त खोलिएका सम्पूर्ण पदहरूको सिलेबस पाठ्यक्रम यहाँ दिएको छ, तह 3 देखि तह 10 सम्म। सो तपाईहरुलाई आवश्यक छ भने यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र नयाँ विज्ञापन तथा सूचनाहरू यहाँबाट छ, जुन हालको विज्ञापन छ यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ र आवेदन फारम यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। विज्ञापन तथा सूचनाहरूमा हामीले हेर्नेछौँ। यहाँ खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको आवेदन फारम भर्ने सूचना सम्बन्धी हामीले यहाँ हेर्छौँ। PDF file खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ। प्रकाशित मिति 2076 3 महिना 13 गते भनेको छ। यहाँ सूचना दिएको छ, तपाईँले पढ्नुहोला। यो 21 दिनभित्र भरिसक्नु पर्नेछ, जुन 4 महिना 2 गतेसम्म चाहिँ सिङ्गल दस्तुर र डबल दस्तुर चाहिँ 2076 4 महिना 9 गतेसम्म रहेको छ। फारम चाहिँ A4 साइजमा डाउनलोड गरेर प्रिन्ट गर्नुपर्नेछ, फोटोकपी पेपरमा, A4 साइजको पेपरमा। फारम चाहिँ यो वेबसाइटबाट पाइन्छ भनेको छ। यो वेबसाइट भनेको नै यो हो, नेपाल विद्युत प्राधिकरणको, यहाँबाट पाइने हो। सो यहाँ कुन कुन पदमा कति दरखास्त आह्वान गरिएको छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता के के रहेको छ, अनि समावेशी छ कि छैन, पद सङ्ख्या कति छ, समूह उपसमूह सबै तपाईँले हेर्न सक्नुहुन्छ। जहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो विज्ञापन नम्बर यो भयो, पद यो भयो यो लाइनमा, र तह यो लाइन भयो, सेवा कस्तो खालको सेवा हो यहाँ हेर्न सक्नुहुन्छ, र समूह यो हेर्न सक्नुहुन्छ, उपसमूह यहाँ हेर्न सक्नुहुन्छ, यसै गरी पद सङ्ख्या यहाँ हेर्न सक्नुहुन्छ, र खुल्ला अथवा समावेशी के हो त्यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, र आवश्यक नै न्यूनतम शैक्षिक योग्यता यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। सो यो थियो विज्ञापन सम्बन्धी सानो जानकारी। र अझै हामी हेर्छौँ तलतिर, यहाँनिर नोटमा तपाईँले हेर्न सक्नुहुन्छ। दरखास्त बुझाउने समय चाहिँ यहाँनिर हेर्नुहोला, दिनको 10 बजेदेखि साँझ 4 बजीसम्म मात्रै छ। र परीक्षा दस्तुर चाहिँ यहाँ अधिकृत स्तरको लागि तह 10 को लागि 2000, तह 9 र 8 को लागि 1500, तह 7 को लागि 1200 लाग्नेछ। एक उम्मेदवारले एउटा पदको एकभन्दा बढी समूहमा सहभागी हुनुभएमा तह 8 देखि तह 10 को प्रत्येक समूहका लागि 500, तह 7 का प्रत्येक समूहका लागि रु 400 थप दस्तुर लाग्नेछ भनेको छ। यसैगरी यहाँ सहायक स्तर अन्तर्गत तह 5 को लागि रु 800, तह 4 को लागि र तह 3 को लागि रु 600 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहको लागि थप रु 300, तह 4 र तह 3 को प्रत्येक समूहको लागि रु 200 थप दस्तुर लाग्नेछ भनेको छ। सो पढ्नुपर्ने धेरै छ, म सबै कुरा तपाईँहरूलाई भन्न साध्य छैन किनकि भिडियो लामो हुन्छ। त्यसैले म विज्ञापनको लिङ्क तल डिस्क्रिप्सनमा दिन्छु, भिडियोको लिङ्क, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो ढिला नगरी फारम डाउनलोड कसरी गर्ने र फारम भर्दा के के कुरामा ध्यान दिने, कहाँ के के कुरा भर्ने भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। सो यसमा नयाँ आवेदन फारममा क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ फेरि क्लिक गरौँ र तपाईँको सामु खुला प्रतियोगिताको लागि दरखास्त फारम भन्ने हुन्छ र प्रिन्ट गर्नलाई मैले तपाईँलाई भनिराख्नु पर्दैन, प्रिन्ट गर्न तपाईँहरूले जान्नुभएको छ। जान्नुभएको छैन भने यसलाई कन्ट्रोल पी थिच्नु होला आफ्नो किबोर्डमा। कन्ट्रोल पी प्रेस गरिसकेपछि यहाँबाट तपाईँले प्रिन्टर चुज गरेर यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई धेरैलाई थाहा छ, सो यो बात धेरै भनिरहनु पर्दैन। र यो दरखास्त फारमको लेआउट हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 5वटा पेजको दरखास्त फारम छ। सो यो सबै भर्नुपर्नेछ तपाईँले। यहाँ लेआउट हेर्दाखेरि सुरुमा यसमा तपाईँले आफ्नो पासपोर्ट साइजको फोटो राख्नुपर्नेछ र यो पार्ट चाहिँ कार्यालय प्रयोजनको लागि हो, त्यसैले तपाईँले यसमा नभर्नुहोला। र यसभन्दा मुनि आफ्नो सम्पूर्ण वैयक्तिक विवरण स्पष्ट बुझिने अक्षरमा लेख्नुहोस् भनेको छ। यसभन्दा मुनि चाहिँ तपाईँले लेख्नुपर्नेछ। यहाँ विज्ञापन नम्बर भनेको छ। विज्ञापन नम्बरमा तपाईँले कुन पदमा दिन चाहनुभएको छ त्यो पदको विज्ञापन नम्बर यहाँ उल्लेख गर्नुपर्नेछ। जस्तै यहाँ मैले अधिकृत स्तरको यो उपनिर्देशक प्रशासन तह 9 को दिन चाहे भने यसमा रहेको विज्ञापन नम्बर यो हो। सो प्रबन्धकको दिन चाहनुभएको छ भने विज्ञापन नम्बर यो हो। सो कुनै पनि पदमा तपाईँले विज्ञापन दिन चाहनुभएको छ, उक्त पदको अगाडिको यो नम्बर छ जसमा यो विज्ञापन नम्बरको कोलम छ। सो त्यही नै हो, विज्ञापन नम्बर नझुकिनु होला। सो हामीले उता लेख्नुपर्ने विज्ञापन नम्बरमा प्रशासन, मैले तपाईँलाई भने उपनिर्देशक 9 तहको प्रशासन लेभलमा दिन चाह्यो भने मैले यसको विज्ञापन नम्बर लेख्नुपर्नेछ 2075/76 प्र 9/3 भनेर चाहिँ मैले यहाँनिर लेख्नुपर्ने हुन्छ। यसै गरी सेवामा यहाँबाट हेर्न सक्नुहुन्छ उपनिर्देशक प्रशासन हो, त्यसैले सेवा चाहिँ प्रशासन भयो। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ प्रशासन भनेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यहाँनिर प्रशासन लेख्नुपर्ने हुन्छ। र समूहमा कुन समूह हो त्यो पनि यहाँ विज्ञापनमै लेखिएको छ, तपाईँले नझुक्किनु होला। समूह यहाँ प्रशासन नै छ, सो उपसमूह पनि प्रशासन नै छ। उपसमूहको पार्ट पनि आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। उपसमूह यहाँनिर पार्ट आयो, यहाँ पनि प्रशासन, यहाँ समूहमा पनि प्रशासन, सेवामा पनि प्रशासन लेख्नुपर्ने छ र यो पद अनुसार फरक पर्छ। सो एकदम ध्यान दिनुहोला। तहमा चाहिँ 9 थियो, तपाईँले ध्यान दिनुहोला। तह यहाँनिर छ, यो तह हो। सो यो तहको लागि, यो पदको लागि तह 9 हो। सो यो जस्तै यो प्रबन्धकको लागि तह 10, यो फरक पर्छ, यसको लागि यो छ, यो फरक पर्छ। त्यसैले पदअनुसारको तह फरक पर्छ। तह भनेको यो कोलमभित्र पर्छ, ध्यान दिनुहोला, नझुकिनु होला। त्यसैले यहाँनिर मैले 9 फिलअप गर्छु। र यसै गरी पदमा चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, पदमा चाहिँ उपनिर्देशक मैले फिलअप गर्छु किनकि मैले उपनिर्देशक भर्न लागेको छु, त्यसैले यहाँनिर उपनिर्देशक हुन्छ। यो मैले तपाईँहरूलाई एउटा फर्म भर्ने तरिका सिकाइरहेको छु, सो एकदम ध्यान दिनुहोला। पदमा उपनिर्देशक हुन्छ।
र यसै गरी यहाँनिर परीक्षा केन्द्र अथवा क्षेत्र भनेको छ। सो परीक्षा केन्द्रलाई छोडिदिनु होला, किनकि पछि सूचना दिइनेछ, त्यसैले यसको लागि अहिले ठाउँ छोडिदिनुहोस्। नभए तपाईँले फारम बुझाउँदाखेरि क्षेत्रीय कार्यालयमा सोधेर भर्न सक्नुहुन्छ। यसमा अहिले तपाईँले खाली छोडेर जानुहोला। र यसै गरी खुल्लामा मात्रै भर्नुभएको छ भने खुल्लामा मात्रै टिक लाउनुहोला। र समावेशी पनि छ भने तपाईँ यदि महिला हुनुहुन्छ भने महिलामा गोलो लाउनुहोस्, आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजातिमा गोलो लाउनुहोस्, यसै गरी मधेसी भने मधेसीमा गोलो लाउनुहोस्। तपाईँ जुन समावेशी समूहमा भर्न लाग्नुभएको छ त्यो समावेशी समूहको यहाँ गोलो लाउनु पर्ने हुन्छ। र यसै गरी व्यक्तिगत विवरणमा यो त म भनिरहनु पर्दैन, यो तपाईँहरूले जान्नुभएको छ। यहाँ तपाईँले आफ्नो पुरा नाम देवनागरीमा लेख्नुहोस् र साथसाथै अङ्ग्रेजीमा पनि लेख्नुपर्ने हुन्छ। क्यापिटल लेटर, ब्लक लेटरमा लेख्नुपर्नेछ। र जन्ममिति तपाईँले यहाँ साल भर्नुहोस्, यहाँ महिना, यहाँ गते विक्रम सम्वतमा, र इस्वी सम्वतमा जान्नुहुन्छ भने इस्वी सम्वतमा पनि यहाँ फिलअप गर्न सक्नुहुन्छ। यसै गरी दरखास्त दिने अन्तिम मितिमा पुग्ने उमेर चाहिँ यहाँ वर्ष, उमेर र दिन कति भयो यहाँ लेख्नुपर्नेछ। नागरिकतामा यहाँ तपाईँ नेपाली हुनुहुन्छ भने नेपाली लेख्नुहोस्, अथवा अन्य देशको नागरिकता हुनुहुन्छ भने अन्य देशको नागरिक कुन देशको हुनुहुन्छ सो त्यो देश यहाँ खुलाउनु पर्नेछ। र नागरिकता नम्बर यहाँ उल्लेख गर्नुपर्नेछ। र यसै गरी नागरिकता जारी मिति कहिले भएको, तपाईँको नागरिकता जारी मिति कहिले भएको त्यो नागरिकताको पछाडिपट्टि हुन्छ, यो तपाईँहरूलाई थाहै छ। सो यो नागरिकता जारी मिति यहाँ उल्लेख गर्नुहोस् र कुन जिल्लाबाट जारी भएको थियो त्यो जिल्ला यहाँ लेख्नुपर्नेछ। र मातृभाषा तपाईँको के छ त्यो यहाँ लेख्नुहोस्। मगर भए मगर, चौधरी भए थारू, नेवार भए नेवार अथवा गुरुङ भए गुरुङ, तामाङ भए तामाङ, तपाईँको जे भाषा छ मातृभाषा त्यो यहाँ लेख्नुहोस्। यसै गरी स्थायी ठेगाना, एकदम पर्मानेन्ट ठेगाना, स्थायी ठेगाना तपाईँको जे हो त्यो यहाँ फिलअप गर्नुपर्नेछ। जिल्ला यहाँ भर्नुहोस्, नगरपालिका हो कि गाउँपालिका त्यो यहाँ भर्नुहोस् र वडा नम्बर कति हो त्यो यहाँ भर्नुहोस् र टोल के हो त्यो यहाँ फिलअप गर्नुपर्नेछ। यसै गरी पत्रचार गर्ने ठेगाना तपाईँले स्थायी ठेगाना नै हो भने त्यो अनुसार नै फेरि यहाँ भर्नुहोला, नभए अन्य ठाउँमा बस्नुभएको छ र पत्रचारको लागि तपाईँ कम्फर्ट मान्नुहुन्छ भने त्यो यहाँ फेरि जिल्ला, नगरपालिका अथवा गाउँपालिका के हो त्यो यहाँ र वडा नम्बर कति हो त्यो र टोल के हो त्यो पनि यहाँ उल्लेख गर्नुपर्नेछ। सम्पर्क नम्बरमा आफ्नो सम्पर्क नम्बर राख्नुपर्नेछ, मोबाइल नम्बर राख्नुहोस् यहाँ। र यसै गरी आमाको नाम थर यहाँ भर्नुहोस् र आमाको नागरिकताको नम्बर यहाँ, र यसै गरी बाबुको नाम थर यहाँ भर्नुहोस्, यसै गरी बाबाको नागरिकता नम्बर यहाँ, र यसै गरी यहाँ बाजेको नाम थर पुरा लेख्नुहोस् र बाजेको नागरिकता नम्बर। यसै गरी विवाहित भएमा पति वा पत्नीको नाम थर यहाँ फिलअप गर्नुहोस् र पति वा पत्नीको नागरिकता नम्बर यहाँ फिलअप गर्नुहोस्। यसै गरी हामी दोस्रो पेजमा जान्छौँ। दोस्रो पेजमा तपाईँको शैक्षिक योग्यताको बारेमा सोधिएको छ, जहाँ अध्ययन गरेको संस्थाको नाम ठेगाना भनेको छ। सो यहाँ ध्यान दिनुहोला, तपाईँलाई न्यूनतम शैक्षिक योग्यताको मात्रै डकुमेन्ट संलग्न गर्ने भनेको छ। सो त्यसैले न्यूनतम योग्यताको मात्रै डकुमेन्टमा मात्रै डेटा फिलअप गर्नुहोला। जस्तै अध्ययन गरेको संस्थाको नाम र ठेगाना यहाँ फिलअप गर्नुहोस् र उत्तीर्ण गरेको परीक्षा यहाँ फिलअप गर्नुहोस्। उत्तीर्ण गरेको परीक्षामा तपाईँले 10+2 हो कि ब्याचलर हो कि त्यो यहाँ फिलअप भर्नुपर्नेछ। जस्तै म्यानेजमेन्टबाट हो भने बिबिएस अथवा बिबिए अथवा एमबिए के गर्नुभएको छ त्यो यहाँ फिलअप गर्नुहोस्, अथवा एजुकेसन अथवा टेक्निकल लाइनबाट जे छ तपाईँको त्यो यहाँ उत्तीर्ण गरेको परीक्षामा भर्नुपर्नेछ। र यसै गरी श्रेणीमा तपाईँको कुन डिभिजन आयो त्यो यहाँ फिलअप गर्नुहोस्। जिपिएको सन्दर्भमा यहाँ तपाईँको ग्रेड कुन हो एबिसी त्यो यहाँ उल्लेख गर्नुपर्नेछ श्रेणीमा। र कुल प्राप्ताङ्कमा तपाईँको टोटल नम्बर कति हो ल्याउनु भएको त्यो न्यूनतम शैक्षिक योग्यताको डकुमेन्टमा, सो त्यो टोटल नम्बर स्ल्यास पर्सेन्ट लेख्नुहोला। ग्रेडिङको कुरामा, ग्रेडिङको सन्दर्भमा फेरि यहाँ तपाईँले आफ्नो टोटल जिपिए लेख्नुहोला र मुख्य विषय के थियो त्यो यहाँ उल्लेख गर्नुहोला। यसै गरी तालिमको विवरणमा तपाईँले कुनै संस्थामा तालिम लिनुभएको छ भने यहाँ तपाईँले भर्नुपर्नेछ। जस्तै कम्प्युटर सम्बन्धी तालिम लिनुभएको छ भने यहाँ कम्प्युटरको सम्बन्धित तालिम लिनुभएको संस्थाको नाम र ठेगाना कहाँ हो त्यो यहाँ फिलअप गर्नुहोस्। र तालिमको विषय के हो, एडभान्स डिप्लोमा अथवा 18 महिना डिप्लोमा अथवा हार्डवेयर नेटवर्किङ, तपाईँ जे गर्नुभएको छ त्यो तालिम यहाँ लेख्नुहोस् कम्प्युटरको विषयमा। र श्रेणी के लिनुभएको थियो, श्रेणी कुन श्रेणीमा पास गर्नुभएको थियो त्यो यहाँ उल्लेख गर्नुहोस्। यसै गरी कुल प्राप्ताङ्क अथवा प्रतिशत यहाँ उल्लेख गर्नुहोस् र मुख्य विषय के थियो यहाँ उल्लेख गर्नुहोस्। यसै गरी नोकरीको विवरणमा तपाईँ यदि बहालवाला कर्मचारी हुनुहुन्छ भने यहाँ भर्नुपर्ने हुन्छ, बहालवाला हुनुहुन्न भने पर्दैन। बहालवाला कर्मचारी हुनुहुन्छ भने यहाँ कार्यालयको नाम अनि यहाँ पद, तह, सेवा उपसमूह, समूह, स्थायी अस्थायी, करार, ज्यालादारी यहाँ र कुन मितिदेखि कुन मितिसम्म यहाँ भर्नुपर्ने हुन्छ र हाल अस्थायी करार र ज्यालादारी भए कुन किसिमको बहाल रहने हो त्यो पनि यहाँ उल्लेख गर्नुपर्नेछ र सो पदमा रहेर गर्नुपर्ने कामको विवरण यहाँ उल्लेख गर्नुपर्नेछ। र भरिसकेपछि कार्यरत कार्यालयको कर्मचारी प्रशासन शाखाबाट उपयुक्त विवरण ठिक छ भनी यहाँ प्रमाणित गर्नुपर्नेछ, जसमा चेक गर्नेको कर्मचारीको दस्तखत, नामथर र मिति यहाँ फिलअप गरेर गर्नुपर्नेछ र प्रमाणित गर्ने अधिकारीको दस्तखत, नामथर, मिति र कार्यालयको छाप यहाँ लाउनु पर्नेछ, ध्यान दिनुहोला। र यसै गरी अर्को पेजमा रहेको छ, यहाँ विवरणहरू ठिक छ, मैले बुझाएको विवरणहरू सबै ठिक छ भनेर यहाँ तपाईँले दायाँ बायाँ ल्याप चलाउनु पर्नेछ र यहाँ उम्मेदवारको दस्तखत, तपाईँको आफ्नो दस्तखत यहाँ दिनुपर्नेछ र मिति, फारम भरेको मिति यहाँ भर्नुपर्नेछ। र यो चाहिँ तपाईँले भर्नु पर्दैन, प्राधिकरणको सम्बन्धित कर्मचारीले भर्ने हो। र यहाँनिर तपाईँले निम्न कागजातहरू संलग्न गर्नुपर्नेछ भनेर यहाँ भनिएको छ। सो यसै गरी चौथो पेजमा आउँछौँ हामी। चौथो पेजमा फेरि यहाँ एउटा फोटो टाँस्नुहोस् र परीक्षार्थीले भर्ने भनेर भनेको छ, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यति भरिसकेपछि यहाँ सेवा कुन हो, सेवा विज्ञापन, उपसमूह, उपसमूह, तह, पद सबै मैले अगाडि भनेको थिएँ। सो सेवामा यदि प्रशासन हो भने प्रशासन भर्नुहोस्, विज्ञापन नम्बर के हो त्यो यहाँ फिलअप गर्नुहोस् र समूह उपसमूह बारे मैले अगाडि बताएको थिएँ। उपनिर्देशकको हकमा यहाँ प्रशासन नै हुन्छ। र यसै गरी तहमा कुन तह हो त्यो पनि फिलअप गर्नुहोस्, कुन पदमा तपाईँले अप्लाई गर्न लाउनुभएको त्यो पद यहाँ उल्लेख गर्नुहोस्। परीक्षा केन्द्र क्षेत्रीय कार्यालयमा सोध्न सक्नुहुन्छ अथवा यहाँ खाली छोड्नुहोस् अहिले। र यहाँ खुल्ला तथा समावेशी यहाँ तपाईँले भर्नुपर्नेछ। सुरुमा खुल्ला भर्नुहोस्, त्यसपछि समावेशी हो भने कुन समावेशीमा पढ्नुहुन्छ त्यो यहाँ फिलअप गर्नुपर्नेछ। जस्तै आज हो कि दलित, महिला अथवा पिछडिएको क्षेत्र के हो त्यो यहाँ फिलअप गर्नुपर्नेछ। र तपाईँको नाम थर यहाँ पुरा लेख्नुहोस् र आफ्नो दस्तखत यहाँ दिनुहोस्। र यति गरिसकेपछि यसभन्दा मुनि यो कर्मचारीले भर्ने हो, सो तपाईँले पर्दैन यो। र यसै गरी नेक्स्ट पाँचौँ अन्तिम पेज पनि सेम त्यही चौथो पेज जस्तै हो, एउटा पेज तपाईँले राख्ने, एउटा विद्युत प्राधिकरणले राख्ने हो। त्यसैले यस सेम कुरा हो, त्यसैले म तपाईँलाई बताउँदैन। सो साथीहरू यो थियो नेपाल विद्युत प्राधिकरणको दरखास्त फारम कसरी भर्ने, के के कुरामा ध्यान दिने भन्ने कुरो मैले तपाईँहरूलाई बताएँ। र एउटा मेन ध्यान दिनुपर्ने कुरा के हो भनेपछि तपाईँको प्रत्येक डकुमेन्टको पछाडिपट्टि सकल बमोजिम नक्कल ठिक छ भनेर हस्ताक्षर चाहिँ गर्न नबिर्सिनुहोला। र दरखास्तको दस्तुर विद्युत प्राधिकरणको कार्यालयमा गएर कुन ब्याङ्कमा बुझाउने दरखास्त दस्तुर भनेर त्यहाँबाट बुझ्नुहोला र त्यो दरखास्त बुझाएर मात्रै त्यो ओरिजिनल भाउचर नै फारमसँग यो दरखास्त फारमसँग अट्याच गरेर फारम बुझाउनु होला, नत्र तपाईँको फारम रद्द हुन सक्छ। त्यसैले एकदम ध्यान दिनु होला। सो अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र भिडियो लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन यस च्यानललाई भने सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र तपाईँ जस्ता तपाईँको साथीलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ, त्यसैले यो भिडियो तपाईँको साथीसँग सेयर गर्नुहोस् भन्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। भेटौँला अर्को नेक्स्ट एपिसोडमा। नमस्कार।